आजको खाना चाहिँ बर्गर जस्तै हो, तर बर्गरै चाहिँ नभनौँ, सेम सेम चाहिँ हो। अनि यसमा हामीले मायोनिजहरू हालेर, यो चाहिँ म भेजिटेरियन भएको भएर यहाँ चाहिँ सब्जी त्यसमा हाल्नुको लागि बनाइराखेको छु। सब्जीहरू हालेर बनाइन्छ मासुहरू, तर म चाहिँ भेजिटेरियन भएको कारणले गर्दाखेरि चाहिँ चोपमा अनि प्याजहरू इत्यादि सबै कुराहरू हालेर बनाएको छ सब्जीमा। अनि यो चाहिँ मैले त्यो सब्जी हालेर त्यहाँ राख्नुको लागि हो। अनि यसमा पनिर छ, मायोनिज छ। यो चाहिँ मैले लगाइसकेँ, एड गर्दैछु। चाहिँ राम्रो वरिपरि सबैतिर एड गरेपछि यसमा चाहिँ मैले मायोनिज, क्रिम अनि नुन सबै थोक हालेको छु। अनि कलरको लागि अलिकति कलर खुर्सानी हालेको छु। अब भने चाहिँ यहाँ चाहिँ हामी रेडी भइसकेको छ। अनि अब भने रेडी बनाएर यसलाई चाहिँ अब माइक्रोमा बनाउनु पर्छ। यो चाहिँ अहिले चाहिँ माइक्रोमा हामीले अर्को प्लेटमा लाएर एड गरिसकेको छु, किनभने त्यो प्लेटमा प्लेट पड्किन्छ भनेर डर हुन्छ। त्यही भएर हामीले चाहिँ माइक्रोमा लाउनुको लागि चाहिँ यो सिसाको प्लेटमा राखेर यो सब्जी एड गरेर बसिरहेको छ। साथमा मेरो सानो भाइको डल कुकी पनि छ। अनि त्यसमाथि क्रिम जोकमा हालिरहेछ पनिर। पनिरले चाहिँ अब भेजिटेरियनलाई एकदम मिठो हुन्छ, यसको लागि चाहिँ यो मासुको काम गर्छ भने जस्तै हो। अनि हजुरहरूले चाहिँ मेरो भिडियोहरू कस्तो लाग्छ हेरेर सल्लाह सुझाव दिनुहोला। यहाँ चाहिँ मैले माइक्रोमा हालिसकेँ। यसलाई चाहिँ मैले 100मा राखेको छु। केही बेर 4-5 मिनटमा यो रेडी भइसकिसक्यो। अहिले चाहिँ भने रेडी भइसकेको छ है साथीहरू। यहाँ चाहिँ अब हामी खानको लागि तयारी भएको छौँ। यो चाहिँ भेजिटेरियन, यो चाहिँ बहिनीको